सर, अब हामीले जस्तै राम्रो मान्छेले त्यो तत्तिकै यो हाम्रो गाउँघरतिर के हुन्छन् भनेपछि अब कसैले आफ्नो गोरु भैँसीलाई काहीँलाई कसै मान्छेले धेरै दुध हुने बच्चालाई त्यस्तो भयो भने नै बोक्सी लाग्यो भन्छन् न, यो त झुटा हो,
ठाउँमा त्यसो छैन।
झुटा हो।
एकदम झुटा हो। अब मान्छेको मनले जे सोच्यो त्यो हुन्छ।
किन अनि बोक्सी भनेर भन्छन् त महिलाहरूलाई? त्यो किन त्यस्तो भनिएको होला समाजमा?
आरोप किन आउँछ?
किन आरोप लगाइएको होला? के लाग्छ तपाईँलाई?
त्यो नबुझ्दाखेरि हो सर। कोही नबुझेको मान्छेले अब यो बोक्सी लाग्यो भने केही न भूत पिशाच त भूतहरू लाग्छ, भूतहरू अवश्य नै मान्छेसँग लाग्छ।
लाग्छ, लाग्छ,
त्यो यो बोक्सी बोक्सी भनेर त्यो भन्दाखेरि मैले झुटो मानेको छु सर।
जस्तो उमेर हुन्छ नि 17-18 वर्षको केटाकेटी हुन्छन्, अलि उल्टा उल्टा काम गर्ने भनेको उल्टा बाटो लाग्ने, त्यसलाई।
त्यो त एकदम झुटा। त्यो हामी कहाँ आउनु पर्छ, हामीले त्यो सब गर्नुपर्छ। अब एउटा दुखी बिरामी भएको मान्छेलाई, त्यस्तो मान्छेलाई अब हामीले त्यो ठिक बनाउनु हामी सक्दैन, त्यो अस्पतालमै लिनुपर्छ, उपचारै गर्नुपर्छ।
सक्दैन,
हामीलाई कुनै एउटा जटिल एउटा भूतले समात्यो भने त्यस्तो मान्छेलाई हामी ठिक गर्न सक्छौँ।
सक्छौ।
हजुर, बोक्सी अब हाम्रो तर्फबाट त हुँदैन, मान्दैन, हुँदैन, एकदम हुँदैन।
भनेपछि बोक्सी हुँदैनन्? हुँदैनन्। ल, धन्यवाद, धन्यवाद, ल, thank you.